बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी पनि कम्ता बिजी हुँदैन, खेलेको खेलेकै गर्छ है। भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता आउँ है। त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
एकदम उहाँ त वान पिस हो संसारकै, तर छातीमा हात राखेर, टाउकोमा हात राखेर
छातीमा हात राखेर भन्नुहोस् है दिदी, हर्क साम्पाङ विश्वको वान पिस।
वान पिस नम्बर 1।
अनि हामी काठमाडौँबाट हेरिरहँदा त अनि एउटा मेयर हर्क साम्पाङलाई अनि 10-10वटा दलले घेरिराखेको देख्छौँ त।
अनि एउटा दुईवटाले त सके पो, अनि 10वटा 20वटाले पनि सकेन नि त होइन लास्टमा त फेरि।
तपाईँहरू जनताको साथ छ मेयर साम्पाङलाई?
ए के नहुनु, जनता 3 करोड नेपालीको साथ छ।
यस्तो सुन्नु न, हामीले पहिले सबैलाई दिएको, सबैलाई नै दिएको, तर हामी एउटा सामान्य होइन गृहिणी हो, हामी पार्टीमा हिँडेन, तर व्यक्तिलाई दिएको।
हजुर हजुर हजुर
अझै पनि हामी के अरे जुनै पार्टीको भए पनि राम्रो व्यक्ति आयो भने दिने।
हजुर हजुर
यस्तो हो, मान्छेले अब टाढाको मन्दिर मान्छेले धाई धाई जान्छ, राम्रो भन्छ, नजिकको मन्दिर अलिकति हेला गर्छ नि त।
हजुर।
अब 5 चोटि जानु एकचोटि जान्छ, त्यस्तै भयो भने।
यस्तो पानी झरीमा पनि है मेयर साम्पाङले त पानी झरी केही भन्नु भएन।
भन्नुहुन्न नि, कहाँ न पानी झरी काम गर्नु पनि हावा पानी घाम पानी नै भन्नुहुन्न। खोइ टकरा न टकरा जानुभयो हाम्रो मेयर सर।
तपाईँको यो मनपा हो यो चाहिँ।
हजुर हजुर
यो मनपालाई चाहिँ तपाईँको मुखमा चाहिँ उसले चाहिँ अब कोइन हानिदिने के उसको मुखमा कोइन छिराउने, अनि कोइन हान्ने हो।
हजुर बाहिरबाट। हजुर
कोइन लकी कोइन चाहिँ अब पस्छ अरे, कतिको लकी छ भनेर चाहिँ उसले आफ्नो भाग्य चाहिँ टेस्ट गर्ने भनेर चाहिँ एउटा यहाँ अब के भन्नु हाम्रो रामप्रसाद भान्जाज्यूले चाहिँ ज्यूहरू को को मिलेर चाहिँ यो गरेछ। अनि यहाँ केही अब धामी झाँक्रीहरू पनि उहाँले चाहिँ त्यस्तो चाहिँ केही सल्लाहहरू लिनुभएको होला। झाँक्रीको घर पनि यहीँ कता छ भन्नुभएको थियो पहिले यहाँ उद्घाटन गर्नु, त्यो गरेर चाहिँ यहाँनिर चाहिँ एउटा दहमा होइन झाँक्री पनि राखेको छ होइन यहाँ छ त्यस्तो एउटा लक्की कोइन।
हजुर।
अब त्यो लक्की चाहिँ झाँक्रीले आशीर्वाद दिन्छ होला नि त होइन। त्यस्तो हामीले एउटा के भन्छ विश्वास गर्ने कुरा।
सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दाखेरि रोज गार्डनमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अहिले चाहिँ एकदमै पानी परिरहेको मौसम छ। यहाँ धेरै पर्यटकहरू आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ घुम्नुको लागि। यस्तो बबाल बनाउनु भएको छ धरानी दिदी बहिनीहरूले चाहिँ यो रक गार्डन तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँ पर झाँक्री दुवा पनि उद्घाटन हुँदैछ, धरानी दिदी बहिनीहरूले बनाउनु भएको। धेरै धरानी दिदी बहिनीहरू चाहिँ आइसक्नु भएको छ। यहाँ पर तपाईँहरूलाई मैले देखाइसकेँ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पल्लो पाल लगाएकोमा चाहिँ आज त झाँक्री दुवा पनि उद्घाटन हुँदैछ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ we love Dharan. Dharan चाहिँ पूर्वको सबैभन्दा एकदम चर्चित सहर र विकसित सहर हो। तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु। हेर्नुहोस् यो चाहिँ रोज गार्डन हो। यस्तो तरिकाको यहाँ पाना आकारकोमा चाहिँ चट्ट बनाउनु भएको छ है, जस लभको सङ्केत तरिकाको छ। हेर्नुहोस् यहाँनिर एसडिबी र एसडिबी रोज गार्डन, हेर्नुहोस् यस्तो छ यहाँको। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो मितेरी पुल पनि अहिले यहाँ नयाँ बनाउनु भएको छ। यसको चाहिँ उद्घाटन कहिले हो भनेर थाहा छैन, तपाईँहरूलाई म देखाउन चाहन्छु। आजपट्टि यता यहाँनिर चाहिँ होइन झाँक्री दुवा चाहिँ आज उद्घाटन हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो झाँक्री दुवा चाहिँ धरानको दिदीबहिनीहरूले बनाउनु भएको। यो तलाको चाहिँ भ्यागुतालाई चाहिँ छोपेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। झाँक्री दुवा त्यहाँ पर तपाईँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ।
माथि चढ्नु भन्नु न उसलाई।
अनि यहाँ छ झाँक्री चाहिँ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ धराने सचेत दिदी बहिनीहरू चाहिँ आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यति धेरै पानी झरीमा पनि यहाँनिर चाहिँ अब झाँक्री दुवा चाहिँ उद्घाटन हुँदैछ। त्यसैले धेरै जनताहरू चाहिँ आउँदै हुनुहुन्छ। यो पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ रक गार्डन, त्यहाँ माथि चिल्ड्रेन पार्क पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि धरानको सिम्बल देख्न सक्नुहुन्छ माथि। हेर्नुहोस्, यता चाहिँ पानी झरीमा पनि एकदमै फोटो खिच्ने धमाधम पोड काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोचले हाम्रो दिदी चाहिँ फोटो खिचिराख्नु भएको छ। फोटो खिच्ने कार्यक्रम धमाधम भइरहेको छ यहाँनिर। दिदी कहाँबाट आउनुभएको तपाईँ?
हामी
हजुर,
मरङ बेलबारीबाट।
बेलबारीबाट।
बेलबारीबाट। पानी झरीमा नि है फोटो खिचिनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता खत्री।
सङ्गीता खत्री। कस्तो लाग्यो त यो हर्क साम्पाङले बनाएको पार्क त?
एकदम राम्रो, हाम्रो लागि चाहिँ राम्रो छ है।
एकदम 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 दाइ,
हजुर, पहिले तपाईँ आउनु भएको थियो थिएन?
अब अरूलाई के कस्तो छ? सुरु टाइममा आजै हो।
सुरु टाइम।
हजुर,
मेयर साम्पाङले विकास कतिको गर्दै रहेछ तपाईँहरूको विचारमा?
जस हामीले फेसबुकमा टिकटकमा हेर्दा चाहिँ
एकदम। I like you something फुलाङ
हजुर,
उहाँले एकदम राम्रो गर्नुभएको छ।
तपाईँहरूको गाउँमा त यस्तो मेयर छैन होला है?
छैन छैन छैन,
अब हुनुहुन्छ होला नि, गर्नुहुन्छ होला कुनै बेला
हजुर हजुर, अहिले चाहिँ गर्नु भएको छैन।
होइन होइन, हर्क साम्पाङ
गर्नुभएको छ।
हजुर भन्नुहोस् त दुई चार शब्द। हजुरको शुभ नाम?
होइन, मेरो रामबहादुर श्रेष्ठ हो होइन।
हजुर,
हर्क साम्पाङ जस्तो यस्तो काम गर्ने मेहनती मान्छे कोही पनि छैन।
छातीमा हात राखेर भन्नु है, फेरि जनताहरूले विश्वास गर्नुहुन्न।
छातीमै ल ल,
हो,
तपाईँहरू पहिलोचोटि आउनु भएको?
पहिलो चाहिँ फर्स्ट टाइम,
पानी झरीमा पनि तपाईँहरू त फोटो खिचिराख्नु भएको थियो।
फर्स्ट टाइम पहिलोचोटि
मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
यस्तो अझै पनि हाम्रो लागि नि मान सम्मान नै गर्छु ल।
हजुर, मेयर साम्पाङलाई मान सम्मान गर्नुहुन्छ, एकदम राम्रो छ है उहाँको काम।
एकदम एकदम, छातीमा हात राखेर ल।
तपाईँहरू इटालीबाट आउनु भयो भन्नु होइन?
होइन, मरङ बेलबारी।
मोरङ बेलबाडी।
हजुर,
कतिजनाले पानी खान पाउनु भएको थिएन है, पानी घर घरमा ल्याइदिनु भयो उहाँले होइन।
हजुर हजुर
खुसी लागेको छ।
कतिजना हामी जनता कति हामी खाना नपाइकन बसियो होला होइन,
हजुर हजुर
खाना पनि यो देखेर पनि आयौँ हामी
बसेको पनि थियौँ।
हजुर।
तर यति हर्क साम्पाङले यति गर्नुभयो कि उहाँलाई धेरै धेरै धन्यवाद।
क्यामेरासम्म
बगर पो थियो त दिदी यहाँ त पहिले त,
थाहा थिएन।
होइन, एकदम
अहिले त चमत्कारै गर भन्नुहुन्छ धराने जनताहरूले त।
हजुर,
एकदम खुसी लागेको छ सर।
हजुर, खुसी लागेको छ। तपाईँहरू परिवार हो?
हजुर, हामी एउटै हो मेरो दिदी।
ए हजुर हजुर, त्यही त यस्तो पानी झरीमा पनि अब त्यही त हाम्रो दिदी फोटो खिचिराख्नु भएको थियो, सायद पहिलोचोटि आउनु भएको होला।
हजुर,
तपाईँहरूलाई अब मैले धेरै डिस्टर्ब गरेँ होला है।
होइन
होइन होइन, ठिकै छ दाजु।
के भन्न चाहनुहुन्छ दिदी अन्तिममा मेयर हर्क साम्पाङलाई?
उहाँलाई चाहिँ यति त अब हामीले देख्यौँ, यहाँभन्दा अझै धेरै नै देख्न पाऊँ भन्छौँ हामी चाहिँ।
हजुर, ए हजुर, अझै राम्रो राम्रो काम गर्दै जानु पर्यो, जनताको मन जित्दै जानु पर्यो होइन?
हजुर,
हजुर, हो त्यही हो।
तपाईँहरूको तिराको मेयरहरूको त चर्चा परिचर्चै हुँदैन,
छैन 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 छैन
कामै नगरेर होला दिदी। बुलन्द आवाज उठाउनु न, लोकतन्त्र गणतन्त्रमा बोल्नु पाइन्छ,
छैन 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 छैन, हो, कामै नगरेर।
कामै नगरेर है। होइन, अन्त सामाजिक सञ्जालमा देखिन्छ नि त काम गर्नेहरूको त।
लन्ड्रा आयो, बाढी गइसक्यो, केही कामै छैन।
बाढी आयो लन्द्रामा होइन, कति मेयरहरूले
हजुर हजुर,
खै
बनाउनु अहिले आर्यघाट बनाउनु भएको छ उता
तपाईँहरूकोमा?
त्यति मात्रै एउटा
ओ हजुर हजुर
हेर्नु है बेलबारी साइडमा। भन्नुभन्दा हामीलाई त्यो म भन्न आउँदैन, अडबन्दल कि के अरे तारबन्दल हो, त्यो पनि लगाइदिनु भएन।
हजुर हजुर हजुर, बाँध बाँड दिनु भएन।
खोला पस्न आँटेको छ गाउँमा, बाँध बाँध्नु भएको छैन।
छैन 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 छैन
यहाँ त रातारात मेयर साम्पाङले गर्नुहुन्छ त्यस्तो जनताको लागि त।
छैन,
छैन, त्यो हाम्रो त्यो छैन, छैन।
तपाईँहरूको छैन? तपाईँहरूले जनताहरूले उठेर गएर यसो मेयरलाई झकझगाउनुहुन्न घरमा गएर?
घरमा गएर के अन्त उल्टै हान्छन् बरु लट्ठीले, के के गएर त्यहाँनिर उठिबस्छ।
ल दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हो। यहाँभन्दा यति त देख्यौँ, यहाँभन्दा धेरै अझै पनि हेर्न पाइयोस्, देख्न पाइयोस्, घुम्न पाइयोस्, त्यति हो।
अझै अब घुम्न आएको पहिलोचोटि घुम्ने यस्तो
यहाँ माथि श्रम संस्कृति पार्क पनि छ, जानुभयो?
कहाँनिर
सुरुमा यहाँ हामी टिकट लियौँ, 10 रुपियाँ
हजुर हजुर
15 रुपियाँ
15 रुपियाँ लिनुहुँदो रहेछ।
हजुर, यताबाट जानुपर्छ दिदी, तपाईँहरू नयाँ हुनुहुन्छ, फेरि जानुहोस्। यहाँ माथि श्रम संस्कृति पार्क छ, एकदमै राम्रो छ।
अनि उहाँले 20 रुपियाँ लिनु, 20 रुपियाँ चाहिन्छ अरे उँभो घुम्नलाई फेरि।
यी सारी जानु
हजुर हजुर, त्यो टिकट त तिर्नुपर्छ त्यो यसो।
यो सारी सारी होइन,
यता हो, यता हो, सरी, यो माथि, यहाँ माथि श्रम संस्कृति पार्क पनि चाहिँ एकदमै राम्रो छ। त्यहाँनिर लाखौँ लाख हजारौँ हजारौँ बिरुवा रोप्नु भएको छ मेयर साहबले। तपाईँहरू नयाँ हुनुहुँदो रहेछ र मैले यसो तपाईँहरूलाई चिनाइदिएको। यताबाट जानुपर्छ सर घुमेर है, सट्ट यताबाट घुमेर यहाँ माथि श्रम संस्कृति पार्क एकदमै राम्रो छ।
फोटो खिचौँ न भनेर नि यो पानी दामी रहेछ नि, खुसी लाग्यो यो होइन।
हजुर हजुर, राम्रो लाग्यो है।
एकदम I like you.
यो त फेरि पानाको सिग्नलमा छ नि त सर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरू चाहिँ उता बेलबारीबाट आउनु भएको रहेछ। उहाँहरूको ठाउँमा चाहिँ यस्तो मेयर छैन भन्दै हुनुहुन्छ उहाँहरूले। धरानमा हर्क साम्पाङको चाहिँ उहाँहरूले प्रशंसा पनि गर्नुभयो। सायद काम गर्यो भने जसले पनि प्रशंसा गर्दो रहेछ, किनभने यहाँ मेयर हर्क साम्पाङले त यो काम गरेरै हो। यहाँ हाम्रो बेलबारीबाट आउनुभएको दिदी भाइहरूले चाहिँ यस्तो पानी झरीमा नि फोटो खिचिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै, उहाँहरू चाहिँ हर्क साम्पाङको विकास देखेर चकित हुनुभयो। मैले पनि यो तपाईँहरूलाई देखाइरहेको छु। अहिले चाहिँ यहाँनिर पानी परिरहेको छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पनि बेलबारीबाट आउनु भएको पर्यटकहरू भाइ अनि हाम्रो दिदीहरूले चाहिँ यहाँनिर एकदमै रमाइलो गरी गरी फोटो खिचिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ टाढोबाट आउनु भएको छ धरान घुम्नुको लागि। दिदी, तपाईँहरू हर्क साम्पाङको चर्चा परिचर्चा सामाजिक सञ्जालमा देखेर त आउनु भएको होला है धरान?
हजुर हजुर,
टिकटक हुँदी, फेसबुक हुँदी,
धेरै धेरै हामी फेसबुकमा उहाँले नि एउटा सेतो भेष छ है उहाँको।
हजुर हजुर हजुर, श्रमदान गर्दा लाउने।
हजुर, तर कति फुलहरू रोप्ने गोड्ने उहाँले कति गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँले यति, म चाहिँ के भन्छु भने उहाँलाई यति त गर्नुभयो, योभन्दा अब 81मा धेरै यहाँभन्दा धेरै बढ्नुहोस् है भन्छ।
हजुर हजुर हजुर, अझै धेरै प्रगति गर्नु पर्यो हर्क साम्पाङले। यहाँ यस्तो हाम्रो भान्जीले पनि पुरा नयाँ नयाँ पोज दिनुहुँदैछ, कोरियन पोज एकदमै राम्री हुनुहुँदो रहेछ। यो पानी झरी नभनिकन उहाँहरूले फोटो खिच्ने काम धमाधम गरिराख्नु भएको छ। तपाईँहरू दिदीहरू, तपाईँ सबैजना मजाले घुमेर जानुहोस् ल। हजुरहरूसँग कुरा गर्नु पाएँ, एकदमै म नि खुसी भएँ। दिदी, हजुरको शुभ नाम?
कमला लिम्बू स्वतन्त्रको सल्लाहकार।
हजुर हजुर, आज किन तपाईँहरू यहाँ आउनु भएको?
आज हाम्रो यहाँ के अरे झाँक्री दह चाहिँ हाम्रो चाहिँ आज हस्तान्तरण होला होइन मेयर साहबलाई उद्घाटनको लागि हामी महिला स्वतन्त्र महिलाका टिमहरू सबै आएको छौँ होइन।
उद्घाटन गर्दै हुनुहुन्छ तपाईँहरूले, जोस बनाइसकेर आज मेयर साम्पाङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
आज हस्तान्तरण अहिले आउनुहुन्छ मेयर साहब।
मेयर साहब कस्तो हुनुहुन्छ धरानको?
A1 hero
A1 hero. पछि देशको के हुनुपर्छ तपाईँको विचारमा?
प्रधानमन्त्री
प्रधानमन्त्री नै हुनु पर्यो। उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
जाने
अहिलेसम्म तपाईँहरूले कुनै पार्टीको झोला बोक्नु भएको छ कि छैन?
होइन, झोला त बोकेको होइन। अब
कुनैमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको?
आबद्ध त यस्तो हो, अब व्यक्ति होइन, व्यक्ति उहाँ एकछिन है, यस्तो हो, हामीले
पार्टी बेगर अहिलेसम्म पो बसेको हुन्छ त।
स्वतन्त्रता नागरिकले त भोट मात्रै लाउँछ नि त।
यस्तो सुन्नु न, हामीले पहिले सबैलाई दिएको, सबैलाई नै दिएको, तर हामी एउटा सामान्य होइन गृहिणी हो, हामी पार्टीमा हिँडेन, तर व्यक्तिलाई दिएको।
हजुर हजुर हजुर
अझै पनि हामी के अरे जुनै पार्टीको भए पनि राम्रो व्यक्ति आयो भने दिने,
हजुर हजुर
व्यक्ति राम्रो,
हजुर हजुर। अब हर्क साम्पाङले त धेरै काम पनि गर्नुभएछ, विश्वमा वर्ल्ड रेकर्ड पनि राख्नुभयो। तपाईँहरू धराने जनताहरू कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी हामी त सबैजना
असोज 15 गते पारुहाङ सुम्निमाको चाहिँ कन्सर्ट हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
गएर यहाँ डान्स गर्नु रेडी छौँ हामी त।
नाच्नुहुन्छ है दिदी अहिले पनि?
हजुर, 60-70 वर्षसम्म नाच्ने हो।
हजुर हजुर हजुर। तपाईँलाई पनि स्वागत छ। हजुरको नाम?
नमस्कार, म बिमला लिम्बू।
अलिक ठुलो स्वरमा बोलिदिनुहोस् है, पानीको कारणले गर्दा
योभन्दा ठुलो स्वर त कसरी निकाल्नु, यस्तै छ सर भाइ।
यता धेरै डान्स गरिराख्नु भएको छ पछाडि, त्यही भएर तपाईँहरूको भोइस आउँदैन कि जस्तो लागेर। तपाईँहरू पनि स्वतन्त्रता नागरिकै हुनुहुन्छ होइन?
हजुर,
कतिको श्रमदान गर्नु जानुहुन्छ तपाईँहरू?
श्रमदान त अहिलेसम्म गरिराखेका छौँ हामीले सकिन्जेल।
त्यही त, म पनि श्रमदान एकदमै धेरै जान्छु, तर तपाईँहरूलाई त्यहाँ श्रमदानमा जाँदा अर्कै खालको, यहाँ आउँदाखेरि त हिरोनी जस्तो हुनुहुँदो रहेछ, चिन्नै गाह्रो।
अब यो साडी लाएर श्रमदानमा गयो भने त लडेरै मरिन्छ होला। अब ज्यान जोगाउनको लागि त अर्कै लुगा लाउनु पर्छ नि, सजिलो खाले, होइन?
हजुर हजुर, त्यही त एकदमै चेन्ज देखेँ क्या आज यहाँ हुनु त मैले सधैँ देखिरहेको दिदीहरू नै हुनुहुन्छ। अनि मेयर साहब कस्तो हुनुहुन्छ?
मेयर साहब त संसारको एक नम्बर
अनि सामाजिक सञ्जालमा त ढुङ्गे मेयर पनि आउँछ त।
ढुङ्गे मेयर भनिहाल्छन् नि भन्नेले। पार्टी सम्हालेर बस्ने मान्छेले यस्तो काम गर्ने मान्छेलाई ढुङ्गे मेयर नभनेर के भन्छ त? उनीहरूले भन्ने नै त्यही हो क्या, अरू भन्ने
हजुर, सामाजिक सञ्जालमा के भन्छ भने नि दिदी, विश्वले मेयर हर्क साम्पाङलाई चिनिसक्यो, तर धराने जनता र वडा अध्यक्षहरूले चिनेन, विवादमा ल्याउँछ भन्छ।
यस्तो हो, मान्छेले अब टाढाको मन्दिर मान्छेले धाई धाई जान्छ, राम्रो भन्छ, नजिकको मन्दिर चाहिँ अलिकति हेला गर्छ नि त।
हजुर।
अब 5 चोटि जानु एकचोटि जान्छ, त्यस्तै भएको नजिकको मान्छेले त्यस्तै त भएको हो क्या।
देश विदेशमा बस्नुहुने अनि अन्ताकोले त फेरि एकदमै प्रशंसा गर्नुहुन्छ त मेयर साम्पाङको।
प्रशंसा गर्ने काम गर्नुभएको छ र गर्छन् क्या अरूले प्रशंसा।
मेयर साहबलाई के सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ?
हामीले त के सल्लाह दिन पर्दैन, आफै बेस्ट हुनुहुन्छ, के सल्लाह दिने, सल्लाह दिनै पर्दैन, हामीले सल्लाह लिन्छौँ बरु।
हजुर, हस् हस्, धन्यवाद दिदी। तपाईँलाई म स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
धरान 13 निवासी अम्बिका खड्का।
अम्बिका खड्का। तपाईँ त हिरोनी जस्तो चस्मा पनि ढल्काएर आउनुभएछ।
ढल्काउनु पर्छ नि भाइ, यस्तो हो। अब हिरोनी बन्ने दिन आज हो, श्रमदान गर्न जाँदा कालो चस्मा लाएर त भएन।
हजुर हजुर हजुर
त्यस दिन त त्यही अनुसारको सुरुवाल, जुत्ता, जुर्रा, पन्जा, मास्क होइन, श्रमदाताको भेस्ट, अब क्याप, अब आफ्नो यसो छाला पनि स्किन पनि जोगाउनु पर्यो।
हजुर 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 हजुर
त्यो जुन जस्तो काममा हामी जान्छौँ त्यही अनुसारको ड्रेसअप गर्नुपर्छ कि भाइ।
हजुर हजुर। अनि आज यहाँ यो झाँक्री दुवा उद्घाटन हुँदैछ होइन दिदी?
दुवा होइन हौ, दह, झाँक्री दह।
तपाईँहरू दिदी बहिनीले नै बनाउनु भएको हो?
हो,
कति बजेट जति लाग्यो यो बन्नुको लागि?
त्यो बजेट त मलाई अब कोषाध्यक्षले भन्नुहुन्छ होइन, त्यो बजेट चाहिँ हामीले भन्नु मिल्दैन।
हजुर हजुर। श्रमदान त गर्न आउनुभयो नि तपाईँहरू?
श्रमदान त गर्न आयौँ, बालुवा बोकेको, टाउकोमा गिटी बोकेको, बालुवा बोकेको, टाली बोकेको, सबै थोक गरेर बनाएको हो यो।
देशको लागि काम गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
पहिले पहिले त धरान सहर त एकदमै फेसनले भरिएको सहर भन्नुहुन्थ्यो, तर अहिले त नेपालकै नम्बर 1 काम गर्ने ठाउँ भयो त धरान।
अहिले श्रमदाताको सहर, विश्वले सम्मान गरेको सहर,
हजुर, श्रम। हजुर हजुर।
ट्यागै लगाइसक्यो,
तपाईँहरू खुसी हुनुहुन्छ मेयर साम्पाङसँग?
ट्यागै लगाइसक्यो एकदम। उहाँ त वान पिस हो संसारकै, तर छातीमा हात राखेर,
छातीमा हात राखेर भन्नुहोस् है दिदी,
छातीमा हात राखेर भन्नु।
टाउकोमा हात राखेर
हर्क साम्पाङ विश्वको वान पिस।
वान पिस नम्बर 1।
अनि हामी काठमाडौँबाट हेरिरहँदा त अनि एउटा मेयर हर्क साम्पाङलाई अनि 10-10वटा दलले घेरिराखेको देख्छौँ त।
अनि एउटा दुईवटाले त सके पो, अनि 10वटा 20वटाले पनि सकेन नि त होइन लास्टमा त फेरि।
तपाईँहरू जनताको साथ छ मेयर साम्पाङलाई।
ए के नहुनु जनता, 3 करोड नेपालीको साथ छ।
तपाईँले अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छैन दिदी?
झोला पहिला बोकेको, बोरै बोकेको।
कुन पार्टीको बोक्नु भएको थियो?
त्यो म पार्टी भन्दिनँ, जे होस् पार्टी झोला सानो हुन्छ, बोरै बोकेको।
हजुर हजुर। अब मेयर हर्क साम्पाङले देश हाँक्ने पार्टी नयाँ खोल्दै हुनुहुन्छ, तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
तर झोला बोरा पाकेर हिँडेको। के नजानु, कहिले यहाँ खोल्नुहुन्छ र जाउँ भइरहेछ।
तपाईँ त एकदमै बाठी पनि हुनुहुँदो रहेछ, बोली चाली पनि जे होस् अब नेतै बन्ने रहेछ।
अब नि
फ्युचरमा तपाईँ यसो केही वडा अध्यक्षहरू उपमेयरहरू लड्ने मन छ दिदी?
अब त्यो समयले बताउने कुरा हो, एउटा पब्लिकले चुन्ने कुरा हो त्यो होइन।
हजुर हजुर
अब के गर्नुपर्छ भने जब नगर प्रमुख, नगर हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङले जुन एउटा शक्ति भनौँ अथवा पार्टी भनौँ अथवा सङ्गठन भनौँ, त्यो एउटै कुरा हो।
हजुर हजुर हजुर।
सजिलो भाषामा भन्नुपर्दा त्यो एउटै हो कुरा। र त्यो सङ्गठनमा हामी 3 करोड नेपाली जोड्यौँ भने मात्रै देशले केही मुहार फेर्छ, देश बन्छ।
देश बन्छ। हजुर
र हामीले यो सङ्गठनलाई हामीले अझै पनि यो चौरासीमा पनि यो सङ्गठनलाई हामीले लत्यायौँ, यसलाई वास्ता गरेनौँ, बेखबर भयौँ, यो सङ्गठनमा हामी जोडिन सकेनौँ भने फेरि देश कहिल्यै बन्दैन।
हजुर
यो लेखेर राख्नु होला।
हजुर हजुर। दिदी, पार्टी भन्दा त देश ठुलो हो नि, तर यहाँ किन पार्टीले गर्दाखेरि दाजुभाइ दिदीबहिनी वल्लो घर पल्लो घर बोलचालै गर्दैन?
वल्लो घर पल्लो घर दिदी बहिनीको त होइन, एउटा बाउ छोरा, एउटा घर परिवारभित्र आमा बाउसँग छोराछोरीको बोलचाल छैन
आज पनि बिहान श्रमदानमा एउटा दाइले दुःख कुरा गर्नुभयो, बुढीले गर्दाखेरि म मेयर हर्क साम्पाङको श्रमदानमा आउनु पाउँदिनँ भन्नुभयो।
भन्नु, त्यस्तो भएको छ। हामीले पनि समाजमा कति देखिरहेका छौँ, बुढा एउटा पार्टीको झोले नि भनौँ न, एउटा पार्टीको झोले छ, बुढी स्वतन्त्र विचारधाराको छ होइन, एउटा स्वतन्त्रको मेयरलाई एउटा समर्थन गरेको छ, तर बुढाले गर्दा बुढीले आउनु पाउँदैन, त्यस्तो भइरहन्छ।
हजुर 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 हजुर। तर तपाईँहरू त एकदमै सचेत हुनुहुँदो रहेछ, जहाँ पनि देख्छु।
हामी एकदम सचेत हो। अब जब 2079 सालको स्थानीय तहको निर्वाचनमा हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित भएर आउनुभयो होइन, धरानमा एउटा नगर प्रमुखको कुर्सीमा हामीले राख्यौँ नि त, त्यो दिनदेखि हामी उहाँलाई पछ्याउँदै आइरहेछौँ।
हजुर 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 हजुर।
धरानमा धेरै विकास भएको छ,
जे भने पनि फ्रीमा श्रमदान गर्नुहुने, देश बनाउने तपाईँहरू देशभक्ति होइन?
एकदम देशभक्ति।
त्यहाँ पार्टीको मान्छे त आउँदैन होला मेरो विचारमा, के आउँछ?
पार्टीका पनि हामी सबै आउने पार्टीकै हो, हामी स्वतन्त्र जन्मिँदै स्वतन्त्र भएको होइन, हामी पार्टीकै मान्छे हो।
हजुर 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 हजुर।
तर अब एउटा विकास, एउटा परिवर्तन चाहिँ खोजेको छ क्या धरानी जनताले।
तपाईँलाई म नाम चाहिँ भन्दिनँ, तर सुरु सुरुमा पार्टीका साथीहरू पनि श्रमदानमा आउँथ्यो। अहिले तपाईँहरू किन मेयर हर्क साम्पाङसँग रुष्ट भएर श्रमदानमा जानुहुन्न भन्दाखेरि पार्टीबाट दबाब आयो, वडा अध्यक्ष खाने कि हर्कलाई श्रमदान गर्नु सघाउनु जाने भनेपछि त दबाब हुँदो रहेछ नि त, थ्रेट हुँदो रहेछ नि त।
पार्टीबाट यस्तो हो, पार्टीबाट दबाब हुन्छ भाइ होइन। अब हर्क साम्पाङको झोले भन्छ नि त हामीलाई पनि, तर विश्व रेकर्ड राख्ने मान्छेको झोले हुन पाउनु ठुलो कुरा होइन र, हो कि होइन?
हजुर हजुर हजुर, त्यही पनि काम गरेर।
विश्व रेकर्ड कसैले राखेछ?
हजुर हजुर,
विश्व रेकर्ड राख्ने मान्छेको झोले हुन पाउँदा हामीलाई त गर्व लाग्छ। हामीलाई झोले भनौँ सबैले, झोले झोले खेताला के भन्छ नि, के के अरौटे भरौटे कोनि के, यो हाम्रो उपनाम हो कि, एकदम खुसी लाग्छ हामीलाई, रिस उठ्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ दिदी? हजुर दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ? धरानी बासिन्दा हुनुहुन्छ, एकदमै भाग्यमानी मेयर पनि पाउनु भएको छ, जनताहरू नै पहिलो कुरो त भाग्यमानी हो।
हो,
3 करोड नेपाली जनता लगायत 77 जिल्लाको जनताहरूलाई के भन्न चाहनुहुन्छ देश विदेशसम्मको लागि?
मैले त भनिरहेको छु त, नेपाल अधिराज्यका 14 अञ्चल 77 जिल्लामा 753 पालिका छ नि, 753 पालिकामा यस्तै मेयर हुनुपर्छ, यस्तै मेयर हुनुपर्छ।
हजुर हजुर, देश बनाउनुको लागि।
र अब मेयर यस्तो हुनको लागि त हामी धरानवासीले, हामी धरानका मतदाताले त्यो ठाउँमा पुर्याएको हामीले हो नि त।
हजुर, जनताहरू सचेत हुनु पर्यो।
जनता सचेत हुनु पर्यो, नेपाली जनता सचेत हुनु पर्यो। अब धेरै दुःख हामीले पाइसक्यौँ, धेरै दुःख पार्टीका मान्छे धेरै दुःख दिइसके। अब हामी सचेत भएनौँ भने अब 84मा पनि हामीले गलत गरेनौँ, मान्छे सही मान्छे चुनेनौँ, एउटा इमान्दार, एउटा सच्चा, एउटा निडर, एउटा कर्मशील होइन, एउटा देशको माटोलाई माया गर्ने, एउटा प्रकृतिलाई पूजा गर्ने, एउटा हरेक मान्छेको मनमुटुमा बसेको त ऊ एउटा राम्रो काम गरेर हो नि त होइन।
हजुर हजुर हजुर
त्यसरी अब राम्रो काम गरेर मनमुटुमा बस्न सफल भएको यस्तो जनप्रतिनिधि नेपाल अधिराज्यभरि हुनुपर्छ।
दिदी, विश्व विकसित राष्ट्रहरूमा हेर्नु भने त प्रधानमन्त्री, मन्त्री हुन्छ नि, अब राष्ट्रपतिहरूले कानुन संशोधन गरेर अब कल कारखाना बनाउनु पर्ने, तर यहाँ त तपाईँहरूको मेयरले जे होस् फ्याक्ट्रीहरू खोल्दै हुनुहुन्छ, अब यो साबुन फ्याक्ट्रीहरू बेसर, त्यही पनि मुद्दा लगाइरहेको छ नि पार्टीहरूले, कसरी हेरिराख्नु भएको छ?
यो मुद्दा चाहिँ कस्तो भने मेरो विचारमा है, एउटा मेरो पर्सनल बुझाइ चाहिँ के छ भन्दाखेरि, अब यो जति पनि जनप्रतिनिधिहरू पार्टीका जति पनि एमाले, काङ्ग्रेस, माओवादी यी तिनटै त दल छन् होइन।
हजुर हजुर
यिनीहरूले चाहिँ अब कस्तो भन्दा एउटा स्वतन्त्रको मेयरले काम गर्दा चाहिँ उसलाई श्रेय जान्छ, अब उसको नाम आउँछ भनेर अलिकति गर्न खोजेको हो। तर म त यो पार्टीको मान्छेहरूलाई पनि केही भन्दिनँ, त्यो नराम्रो हामी गाली गर्दैनौँ होइन।
हजुर हजुर,
मेयर सर आइसक्नुभयो।
हुन्छ हुन्छ, हस्। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त्यही हो, मैले भन्न खोजेको त्यही हो, नेपाल अधिराज्यबाट आम नागरिक सचेत हुनुपर्छ। अब हामी सचेत भएनौँ भने हामीले धेरै दुःख पाइसकेका छौँ। अब हामी सचेत हुनु जरुरी छ र हामी सचेत भयौँ भने हामीले राम्रो चुनेर एउटा जनप्रतिनिधि एउटा ठाउँमा पुर्यायौँ भने पक्कै पनि हाम्रो नेपाल बनिन्छ।
हजुर, हस् हस् दिदी, हस् दिदी, हस् दिदी, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हस्।
नमस्ते सेवा भाइ,
किन आउनुभयो आज यहाँनिर तपाईँ श्रम संस्कृति पार्कमा?
यहाँ आज झाँक्री दामा उद्घाटन छ कि, त्यही भएर एकछिन उपस्थिति भएको नि भाइ।
हजुर, झाँक्री दुवा उद्घाटन, यस्तो पानी झरीमा पनि है मेयर साम्पाङले त पानी झरी केही भन्नु भएन।
हजुर हजुर, भन्नुहुन्न नि, कहाँ न पानी झरी काम गर्नु पनि हावा पानी घाम पानी नै भन्नुहुन्न। खोइ टकरा न टकरा जानुभयो हाम्रो मेयर सर।
हजुर हजुर
साल्पा सिलिचुङ होइन तपाईँको?
हजुर हजुर
खोइ के पाइ के अरे उहाँले एउटा भगवान् रूपी नै पाउनु भएको हो कि म खै भाइ, हामी त कहिलेकाहीँ त हामी चाहिँ त साथ दिँदा त थकाइ हुन्छ, बिराम हुन्छौँ होइन।
हजुर, तपाईँहरूको गाउँबाट त साल्पा पोखरी पनि नजिकै हो नि है सिलिचुङ?
उहाँ चाहिँ हुनुहुन्न त फेरि। हाम्रो गाउँबाट धरतरल टाढा छ, अनि त्यता पनि राम्रो राम्रो छ कि सिलिचुङ साल्पा सिलिचुङ भयो होइन।
हजुर हजुर हजुर
अनि त्यो छ एकदम राम्रो।
दिदी, यसो तपाईँको शुभचिन्तकहरूलाई यसो यो साल्पा सिलिचुङ मिडियालाई सब्सक्राइब गरिदिनुहोस् भन्न नि भनिदिनु न कहिले कहिले त।
ल सब्सक्राइब गरिदिनु है साल्पा सिलिचुङ भाइको च्यानललाई, सबैजनाले गरिदिनुहुन्छ भाइ। हुन्छ, ढोका हुनु बिस्तारै हुन्छ नि त है।
हुन्छ, हस् हस् दिदी, हस् हस् दिदी, हस्
सबैजनालाई साल्पा सिलिचुङ च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्।
हस् दिदी, हस् दिदी। हजुरको शुभ नाम?
मेरो रामबहादुर फागु भने म।
हजुर हजुर, यो खास आज यहाँ झाँक्री दुवा उद्घाटन हुँदै रहेछ, यसको अघि लक्कीको पनि कुरा गर्दै हुनुहुन्थ्यो क्या तपाईँले, खास के हो वास्तवमा अलिक बताइदिनु न यसको।
हजुर, यो चाहिँ एउटा हाम्रो यो शङ्खसभाको एउटा माधव थान भन्ने ठाउँ छ कि, त्यो ठाउँमा चाहिँ यस्तो ढुङ्गाबाट चाहिँ पानी चुनेछ, त्यो गाईको थुन जस्तो छ क्या त्यो चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो ठाउँमा चाहिँ यसरी हातमा थाप्नुपर्छ होइन।
हजुर
अनि त्यो चाहिँ लकी अनलकी हुन्छ। अब कसैको दिनभरि थाप्दा पनि उसको हातमा पानी चुन्दैन होइन। अनि त्यस्तै अब कसैको चाहिँ लक दुई तिन पल्ट चुइन्छ क्या, हो त्यस्तो। त्यो चाहिँ उसले लकी म भाग्यमानी फिलिङ गर्ने चाहिँ त्यो त्यस्तै यहाँ पनि तपाईँको यो मनपा हो यो चाहिँ।
हजुर हजुर
यो मनपालाई चाहिँ तपाईँको मुखमा चाहिँ उसले चाहिँ अब कोइन हानिदिने के उसको मुखमा कोइन छिराउने, अनि कोइन हान्ने हो।
हजुर, बाहिरबाट? हजुर
कोइन लकी कोइन चाहिँ अब पस्छ अरे, कतिको लकी छ भनेर चाहिँ उसले आफ्नो भाग्य चाहिँ टेस्ट गर्ने भनेर चाहिँ एउटा यहाँ अब के भन्नु, हाम्रो रामप्रसाद भान्जाज्यूले चाहिँ ज्यूहरू को को मिलेर चाहिँ यो गरेछ। अनि यहाँ केही अब धामी झाँक्रीहरू पनि उहाँले चाहिँ त्यस्तो चाहिँ केही सल्लाहहरू लिनुभएको होला। झाँक्रीको घर पनि यहीँ कता छ भन्नुभएको थियो पहिले यहाँ उद्घाटन गर्नु, त्यो गरेर चाहिँ यहाँनिर चाहिँ एउटा दहमा होइन झाँक्री पनि राखेको छ होइन यहाँ छ।
हजुर।
त्यस्तो एउटा लक्की कोइन, अब त्यो लक्की चाहिँ झाँक्रीले आशीर्वाद दिन्छ होला नि त होइन। त्यस्तो हामीले एउटा के भन्छ विश्वास गर्ने कुरा,
त्यो मुखभित्र पैसा छिरो भने चाहिँ लक्की होइन, फिल गर्ने।
लक्की भयो भने उसले फिलिङ गर्ने के। हजुर, हुनु त अब त्यो के हो के हो थाहा छैन होइन, त्यो चाहिँ हो त्यसको लागि चाहिँ।
हस्, तपाईँलाई संवाद र समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज यो झाँक्री दुवा चाहिँ उद्घाटन हुँदैछ। आज चाहिँ यहाँ यो झाँक्री दुवा चाहिँ खास वास्तवमा चाहिँ धरानको दिदी बहिनीहरूले बनाउनु भएको छ, तर आज चाहिँ योलाई चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँको दिदी बहिनीहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरैजना आइसक्नु भएको छ, धराने दिदी बहिनीहरू लगायत समाजसेवी लगायत मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज यसको उद्घाटन हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मनपा हो, यो पाभित्र चाहिँ यताबाट कोइन फ्याल्दाखेरि चाहिँ मुखभित्र छिराउनु सक्यो भने चाहिँ लक्की अरे। यहाँ माथि तपाईँले त भित्तामा देख्दै हुनुहुन्छ नि, त्यहाँ चाहिँ झाँक्रीको पनि मूर्ति बनाउनु भएको छ।
अब मेर्जुलाई 7वटा कोइन दिइदिनु होला। 7वटा कोइन। लो, अब यो पाहाडको मुखमा छिरो भने luckiest of the day. Nearest, nearest, nearest of the अलि far, far. Nearest to the pin. छिरो, झन्डै झन्डै झन्डै। यो विशुद्ध पर्यटकहरूले लक्षित गरेर हामीले यो निर्माण गरेका छौँ। पूर्ण साहब, पूर्ण साहब यता फर्किदिनु होला। ए माछा, पूर्ण साहबले माछा, पूर्ण साहबले एउटा माछा लगाइदिन हार्दिक अनुरोध गर्दछौँ। यो विशुद्ध पर्यटकहरूलाई लक्षित गरेर हामीले निर्माण गरेको यो झाँक्री दह मिथकीय आधारमा, कथाहरूमा आधारित हो र हाम्रा दिदीबहिनीहरूको अथक मेहनत, श्रमदानबाट र सम्पूर्ण विश्वभरिबाट आएका आर्थिक दानबाट बनेको हुनाले सबैले यसको संरक्षण गरौँ, सम्वर्धन गरौँ, माया गरौँ। अब मेर्जुलाई 7वटा कोइन दिइदिनु होला। 7वटा कोइन। लो, अब यो पाहाडको मुखमा छिरो भने luckiest of the day. Nearest, nearest, nearest of the अलि far, far. Nearest to the pin. छिरो, झन्डै झन्डै झन्डै, झन्डै झन्डै छिरो। अब हाम्रो 87 वर्षीय हाम्रा श्रमदाता दाजुले पनि हान्नुहुँदैछ। नजिकै नजिकै नजिकै, छेउमै पुग्यो, छेउमै छेउमै, झन्डै झन्डै झन्डै, अलि टाढो भयो, झन्डै छिरो त्यो पनि, झन्डै झन्डै झन्डै। अब उहाँ, अब दाजु यता आउनुहोस्।
हाम्रा 87 वर्षीय श्रमदाता यता अब झाँक्रीको लागि आउनुहुँदैछ। यो दुईजनाले ल्याइ गरिदिनुहोस्। ल बिस्तारै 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 बिस्तारै, ल बिस्तारै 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 बिस्तारै।
ओ मेयर साहबले चाहिँ झाँक्रीको पनि उद्घाटन गर्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल ल ध्यान दिएर सुन्नु है। कता हो स्पिकर पनि? तलतिर सुनिन्छ? हो ल अब चाहिँ बोल्नु पर्यो। आज यो हाम्रो 2 मिनट चुप लागौँ है। हाम्रो श्रम संस्कृति पार्कको थुप्रै एउटा क्षेत्रहरू छन्। अन्नपूर्ण, कुम्भकर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मकालु, धौलागिरी, पौरख, सङ्कल्प, विश्वास, विभिन्न ठाउँहरू मध्ये ध्यान दिउँ है। यो हाम्रो अन्नपूर्ण क्षेत्र हो। यो अन्नपूर्ण क्षेत्रमा श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो, मासतिर एसडिबी रोज गार्डन, त्यसको वरतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ। यहाँदेखि यता पनि थुप्रै के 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 थुप्रो बनाउँदैछन्, मिचिङ मिचिङ छ होइन, ए कति छ कति छ। अब यो संरचना निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जो जसले आएर यहाँनिर आफ्नो समय, कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी पनि कम्ता बिजी हुँदैन, खेलेको खेलेकै गर्छ है। भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता आउँ है। त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले पछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो पनि यस्तै एउटा चिटिकै परेको काम हो, सानो खालको मसिनो काम। तर मसिनो काम भए पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ। यसो भएको कारणले गर्दाखेरि हामी सानसाना काम गर्दै अगाडि बढिरहेका छौँ होइन। ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ। हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ। कहिलेकाहीँ यो सर्दो खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ। यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, मलाई बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुप्रीहरू थियो होइन। अब त्यहाँनिर चाहिँ के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ होइन, दिउँसै माथि राख्नुपर्ने, यता आएर छाती राख्नुपर्ने, त्यहाँ तलतिर तबसम्म पौडी खेल्नुपर्ने, अलिक तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा हुने, त्यो खालको स्थिति, त्यो खालको व्यथिति, लखालिङ्ग भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई यसो चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो हर्क साम्पाङले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ। हामी सबैजनाको श्रमदाताहरूले धन्यवाद दिन्छौँ। यतापट्टि जानेर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है।
अलिक रफ रफ छु, के गर्ने, यस्तै छु, तर जस्तै भए पनि राम्रो छु, चलिराखेको छ हिजो आजको मार्केटमा होइन, चलिरहेछ यही सहित। यतापट्टि श्रम संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझल्को आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ 2 वर्षभित्र, 2 वर्ष भनेको बेसरी लामो समय होइन है, 2 वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय, देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छौँ। यहाँनिर ट्र्याकसँगले मिटेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दिउँ है। अब अलिकति धन्यवाद दिनुपर्छ मैले। उहाँहरूले चाहिँ यहाँनिर फाइनेन्सियल सपोर्ट गर्नुभयो, पैसा दिएर सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नुभएको छ। अब मजाको एउटा पुल पनि छ। पारिपट्टि हाम्रो चाहिँ नि एसडिएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने छ है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो होला, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने, खपत नहुने भएकोले निकाल्न छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि क्या, फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर ए जतासुकै होस् है भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँनिर बिजुली निकाल्नु पर्ने, अब कहाँ बाल्ने, बाल्ने ठाउँ छैन, त्यसले गर्दा ननिकालेको। हेर्नु न अब यस्तो भइसक्यो है यो चिज छ। र यतातिर हेर्दाखेरि यसो चाहिँ नि रमाइलो छ, रमाइलो छैन? रमाइलो छ कि छैन? हो, यो रमाइलो त्यसै रमाइलो भएको हो र? होइन। यो रमाइलो बनाउनको लागि 10 नङ्ग्रा पसिना, 10 नङ्ग्रा खिया र 10 धारा, यता सुन्नु यता सुन्नु, 10 धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, 10 नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छैन, त्यसै बनेको छैन। यति मात्रै होइन, यो त सुरुवात हो है। महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्ने छ जीवनभर। गर्नलाई हामी तयार छौँ त? हो, तयार हुनुपर्छ। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो मिथक होला के झाँक्री र पाएको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन। यो जसले उ गरेको हो उहाँलाई भन्नु होला, भरे सोध्नु होला। त्यहाँ तलतिर दुईटा परेवा हो कि काग हो गोज्दैछु, पानी खाँदै यसो पनि देख्छु, कलचौडा देख्छु होइन, हो त्यो पनि देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि भयो। त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ है। यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गयो, कुरी पनि बनाइदिनु, सुत्छ होला नि माछा पनि राति, कि सुत्दैन कि मै जस्तो। त्यहाँ एउटा च्याप्पो ढुङ्गा पनि राखिदिनु, सुत्छ होला नि। अनि चारो पनि खुवाउनुपर्छ होला। यो पानी अब यहाँनिर बगिरहने भएको सङ्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनु हुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनका क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ। हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है। र उहाँको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउन नभ्याएर त्यतिकै पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन, धन्यवाद छ। तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पर्यो भन्दा चाहिँ 5 मिनट, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ, अर्थ हुँदैन है। बा आजै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छ होइन। र यसरी हामी चाहिँ नि सबै मिलेर गर्दाखेरि सबै कुरा सम्भव भइराखेको स्थिति छ। र यो पाहाको मुखभित्र कसैले पनि कोइन अहिलेसम्म लगाएको छैन होला है। लगाएपछि चाहिँ के हुन्छ कुन त त्यो सबै तलको पाउने हो कि होइन, त्यस्तो पनि हुन्छ कि बा। अब नियम के छ नि त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला, पाहाको मुखभित्र बसेर त्यो सबै टिपेर लानु पाउने हो कि केही छैन, एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुराहरू। अब म सबैभन्दा धेरै चाहिँ अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो, 2 मिनट भनेको 20 हुन आँट्यो। अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ। पछि गएर यी बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल होस्। चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजो आज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएका छौँ। घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा रहेनछ, त्यसले गर्दाखेरि स्ट्रिक्ट गरेको छ। पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछ। यो सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनुपर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दिनँ। र यति सब कुराहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा हुन्छ। तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ।